नमस्कार। 60,000 वर्ष तपस्या गर्नुहुने विश्वामित्र र ज्ञानमा सर्वोत्तम रहनुभएका वशिष्ठ दुईजनाको बीचमा एउटा कुरामा मतभेद रह्यो, अर्थात् भिन्न भिन्न मत रह्यो। त्यो भिन्न मत ती दुईमा के रह्यो भने विश्वामित्रको धारणा के भने 60,000 वर्ष तपस्या गरेको पुण्य धेरै हुन्छ, अर्थात् महत्त्व धेरै हुन्छ। अब ज्ञानमा सर्वोत्तम वशिष्ठको धारणा भने आदि घडीको सत्सङ्ग गर्नेको पुण्य अर्थात् महत्त्व सबैभन्दा बढी हुन्छ भन्ने यस्तो रह्यो। अर्थात् दुईटाको धारणा अलग अलग रह्यो। विश्वामित्रको 60,000 वर्षको तपस्याको फल, त्यसको पुण्य अथवा त्यसको महत्त्व ज्यादा हुन्छ भन्ने भयो भने वशिष्ठको धारणा आदि घडी सत्सङ्ग गर्नेको पुण्य महत्त्व ज्यादा हुन्छ भन्ने। अब यथार्थ के हो यो जान्नको लागि दुवैले निर्णायक खोज्नु हो, यसमा न्याय दिन सक्ने, यथार्थ बताउन सक्ने। अनि त्यो खोज्दाखेरि, त्यो विचार गर्दाखेरि उहाँले शेषनारायण भगवान्लाई ठम्याउनु भयो दुवैले र उहाँसँग जानुभयो दुवै र आफ्नो आफ्नो धारणा राख्नुभयो भगवान्को अगाडि। अर्थात् यी दुईमा पुण्य बढी कसको हुन्छ, यी दुई धारणामा महत्त्व कसको धेरै हुन्छ, कसको ज्यादा प्रभाव हुन्छ, यो जान्नलाई हामीहरू आएको भन्ने कुरा भगवान्लाई भनेपछि अनि भगवान्ले भन्नुभयो, हेर्नुहोस्, म यो पृथ्वीको यो ठुलो भार मैले यो अहिले बोकिराखेको छु, पृथ्वीको ठुलो भूभागलाई म यसरी लिँदा लिँदा यसलाई अडाइ राखिराख्दा, यसलाई थामी राखिराख्दा म थकित भएको छु, एकछिन मलाई पालो दिनुहोस् भनेर विश्वामित्रतिर हेरेर भगवान्ले एकछिन पालो दिन आउनलाई भन्नुभयो। अनि विश्वामित्र तुरुन्तै भगवानको भनाइअनुसार त्यो पृथ्वीको भूभागलाई थाम्नलाई, अड्याउनलाई, धान्नलाई उहाँले यसो के गर्नुभएको थियो, उहाँले सक्नु भएन, विश्वामित्रले सक्नु भएन, अलिकति पनि सक्नु भएन। अनि यो देखेर भगवान्ले अर्का जो बाँकी हुनुहुन्छ वशिष्ठले सङ्केत गरेर भन्नुभयो आउनु भनेर। अनि वशिष्ठ आउनुभयो, आएर त्यो पृथ्वीको भूभागलाई अनि लिन लाग्नुभयो, थाम्न लाग्नुभयो, अड्याउन लाग्नुभयो। अनि सजिलै उहाँले चाहिँ नि धारण गर्नुभयो। सजिलै पृथ्वीको जो भार छ त्यसलाई थाम्न, अड्याउन अति सजिलो गरी सक्नुभयो। अब यो प्रत्यक्ष दुवैजनाको अनुभवको कुरा थियो, विश्वामित्रको पनि स्वयं वशिष्ठ। अनि त्यसपछि अनि फेरि थकाइ मारेर भगवानले फेरि आफ्नो पुरानो फेरि यथावत धारण गर्न लाग्नुभयो। अनि ती दुवैले निर्णय स्वतः बुझिहाल्नुभयो, कसमा धेरै पुण्य रहेछ, कसको धेरै प्रभाव पर्ने रहेछ, पुण्य बढी कसको हुने रहेछ। अर्थात् 60,000 वर्षको तपस्याको जो फल हो, जो पुण्य हो, जो महत्त्व हो, त्योभन्दा बढी पुण्य फल महत्त्व आदि घडीको सत्सङ्ग गर्नुबाट हुने रहेछ भन्ने कुरा त्यहाँ छर्लङ्ग भयो। अब यो आदि घडीको सत्सङ्गको प्रभाव अब त्यति ज्यादै महान अथवा ज्यादा त्यो 60,000 वर्षको तपस्याभन्दा के कारणले हो भन्ने सन्दर्भमा कारण के छ भने यो सत्सङ्ग भनेको, सत भनेको ब्रह्म हो, सत्सङ्ग भनेको ब्रह्मको साथमा रहनु, ब्रह्मलाई जानेर ब्रह्मको साथमा ब्रह्मदेखि अभेद भएर, अर्थात् ब्रह्मदेखि भिन्न नभएर, ब्रह्मदेखि अभेद भएर ब्रह्मरूपले रहिरहने यस्तो क्षमता हुन्छ सत्सङ्ग गर्नुबाट। त्यो आदि घडी नै किन नहोस्, आदि घडी र यो हाम्रो जो एक घन्टा आधी घन्टा भन्छौँ यसमा केही फरक छ। यो तिथि अनुसार पात्रो अनुसार हामीहरूले घडी भन्ने प्रचलन छ भने यो अहिले आधुनिक प्रचलनमा एक घन्टा आधी घन्टा 2 घन्टा यस्तो। अब आधी घडी भन्नाले मोटामोटी 12-15 मिनटको जति हुन्छ। भनौँ हाम्रो यो कार्यक्रम छ दैनिकको जो समय छ लगभग यही नै समय हुन्छ। अब यति अवधिको सत्सङ्गले 60,000 वर्षको तपस्याको पुण्यलाई जित्ने रहेछ भन्ने कुरा हामीले भर्खरै निर्णयबाट थाहा पायौँ। अब यसबाट हामीले के लिनु पर्यो भन्दाखेरि अब मानिस रूपले हामी जो छौँ हाम्रो आधार के भन्दाखेरि यो 50, 100, 150 वर्षको अवधि बढीमा, यो पनि आजदेखि भोलिसम्म पनि कुनै निश्चय छैन, त्यसको पनि ग्यारेन्टी छैन। त्यस्तोमा यो शरीरको रूपले हामीहरू रहिरहेका छौँ। जबकि ब्रह्म भनेको यो सम्पूर्ण विश्व ब्रह्माण्डको आधार हो। जुन ब्रह्ममा यो सारा विश्व ब्रह्माण्ड खडा भएको छ, रहेको छ र लय भइरहेको छ। यस्तो जो खडा हुनु, सञ्चालन हुनु र लय हुनु जो विश्व ब्रह्माण्ड हो, त्यसको पनि आधार, त्यसको पनि अधिष्ठान, त्यसको पनि सत्ता शक्तिको एउटै रूप हो ब्रह्म, सच्चिदानन्द। अब यो सच्चिदानन्दलाई जान्नलाई, हुनलाई, रहनलाई आदि घडी पनि पर्याप्त रहेछ। र हामीले त्यस्तो अविनाशी अमर परिपूर्ण सदाकालीन ब्रह्मलाई आफू भन्न यदि हामी सक्छौँ भने, पाउँछौँ भने, हामीले त्यो अवसर पाउँछौँ भने त्यो अवसर त हामीहरूलाई अतुलनीय भयो नि। यस्तो अवसर त हामीले अरू कुनै प्रकारले कुनै विषयमा पनि पाउन सक्दैनौँ। एकातिर शरीर संसारको स्थिति, अर्कोतिर ब्रह्मको स्थिति। शरीर संसारको स्थिति आउने जाने, जन्मने र मर्ने, सृष्टि र प्रलय हुने, परिवर्तनशील, विनाशशील, दुःखमय, चिन्तामय, डरमय छ भने अर्को ब्रह्मतर्फ न कुनै चिन्ता, न कुनै डर, न कुनै दुःख, न मृत्यु आदिको डर, न बुढेसकाल रोगव्याधि आदिको डर, न पटक पटक जन्मिरहनु पर्नेको कष्ट, न यो प्रलयको अर्थात् विघटनको समस्या, यी इत्यादि कुराहरूबाट सधैँका लागि पार पाइयो नि त, र सधैँ सुख शान्ति आनन्दमा रहिरहन सकियो नि त। फेरि त्यो अहिले तत्कालमा पनि पाइयो, भविष्यमा पनि पाइयो। तत्कालमा कसरी पाइयो भने चेतन हो, ब्रह्म त चेतन रूपले रहिराखेको छ, थाहा रूपले रहिराखेको छ। अङ्ग्रेजीमा कन्सियस भन्छ, कन्सियसनेस भन्छ, चेतना, चेतन। अब यो त सधैँ छ नि, सबै मानिससँग, सबै प्राणीसँग, सबैसँग भएको चिज छ नि यो चेतन भन्ने। जस्तो मालामा धागो सधैँ छ नि त, जसरी मालामा धागोलाई सम्झन र लिन जति सजिलो हुन्छ, त्यति नै यो विश्व ब्रह्माण्डमा धागो जस्तै रहेको जो चेतन हो, अखण्ड अद्वितीय चेतन, यसलाई सम्झन, लिन, धारण गर्न त त्यति नै सजिलो छ नि त, जतिखेर पनि सजिलो छ नि त, किन सधैँ भइराखेको वस्तु हो नि यो। हुनाले यस्तो जो छ ब्रह्म, पहिला पनि परिपूर्ण रूपले हामीले सुरुमा सृष्टिको पहिले पनि अनुभव गरेका हौँ। भले यति बेला हामीलाई स्मरण नहोला, तर हामीले यी सब खडा हुनुको पहिला हामी त्यही रूपमै थियौँ। र यो विश्व ब्रह्माण्ड जे जति छ, जति काल रहला आफ्नो भोगभाग अनुसार, त्यसपछि त सधैँ रहिरहने वस्तु त त्यही ब्रह्म नै हो। फेरि यो विनाशशील जो वस्तु छ शरीर संसार, यो त जान्छ जान्छ, या त आज जाला या भोलि जाला या 10-20 वर्षमा जाला या 100-150 वर्षमा जान त निश्चित रूपले जान्छ नि। हुनाले यस्तो जाने आउने दुःखदायी, चिन्तादायी, डरदायी यस्तो जो छ, यसको विकल्प जब ब्रह्म रहेछ, ब्रह्म हुन सकिने रहेछ, ब्रह्म नै हामीहरूको वास्तव स्वरूप रहेछ, जुन आदि घडीको सत्सङ्गले पनि हामीले जान्न सक्दो रहेछौँ भने त यो त वर्तमानका हामी सम्पूर्ण विश्वलाई 7-8 अरब जति छौँ, यो सबैको लागि त सबैभन्दा महत्त्वपूर्ण विषय भयो नि त। त्यसैले हामीले यो सत्सङ्गबाट, अब यो सत्सङ्गको विषयमा भगवान् श्रीकृष्णले पनि यो भागवतमा यो उद्धव शिष्यलाई एकादश स्कन्धमा भन्नुभएको छ, सत्सङ्ग मुक्तिको लागि साधनहरूमध्ये सबैभन्दा श्रेष्ठ हो उद्धव, मानिलेऊ भनेर यसरी भन्नुभएको छ। र त्यही प्रकारबाट नै उद्धवले आफ्नो छोटो जीवनमै भगवानलाई प्राप्त गर्न सक्नुभयो। र अर्कोतर्फ सुनेर मात्रै हुने रहेछ भन्ने प्रमाण हामीले श्रीकृष्ण अर्जुन गीताबाट पनि पाउन सक्छौँ। हामी संसारका सबैले प्रमाणको रूपमा पाउन सक्छौँ, किनकि भगवान् श्रीकृष्णले मैदानमा त खालि भन्नुभयो नि त, सत्य कुरा यस्तो यस्तो हो है भन्नुभयो, त्यही कुरा अर्जुनले लिएको, त्यो लिनुबाट नै पुरा हुने रहेछ नि त। किनभने अन्त्यमा अर्जुनले त मेरो शङ्का सबै हट्यो, मैले त्यो बिर्सिएको जो आफ्नो मूल स्वरूप छ त्यसलाई मैले लिएँ, स्मरण गरेँ भनिकन उहाँले यस्तो सन्तुष्टि तृप्ति व्यक्त गर्नुभएको छ नि त। त्यसैले यो सत्सङ्ग सत्रूपी ब्रह्मलाई जान्नु, लिनु, रहिरहनु, किन सबैको वास्तव स्वरूप भएकोले यो चाहिँ नि सबैभन्दा प्रभावकारी, सबैभन्दा बढी पुण्य, सबैभन्दा महत्त्व रहेछ भनेर यसरी हामीले यसरी ब्रह्मलाई लिइराख्यौँ भने हामीहरूको भविष्य सबैको सधैँका लागि आनन्दमय रहिरहनेछ। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ ढङ्गले प्रस्तुत हुनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।